नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, अहिले यो कोभिड-19 पश्चात पक्कै पनि व्यावसायिक वातावरण त्यति सहज बन्न सकेको छैन, किनकि विश्वव्यापी रूपमा फैलिएको कोरोना सङ्क्रमणका कारणले गर्दा व्यावसायिक वातावरणमा अझै पनि केही समस्याहरू छन्, चुनौतीहरू छन् भन्ने कुराहरू सतहमा आइरहेका छन्। यो विषयलाई निजी क्षेत्रले चाहिँ उठान गर्दै आएको छ। यसै सिलसिलामा आज चाहिँ हामीले नेपालमा व्यावसायिक वातावरण चाहिँ कुन अवस्थामा रहेको छ, कोभिडले पारेको असरहरू के के छन्, साथै जुन रूपमा चाहिने राज्यले सम्बोधन गर्नुपर्ने हो यो चाहिँ कतिको मात्रामा भएको छ भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर व्यवसायी तथा समाजसेवी होम बुढाथोकीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। त लागौँ उहाँलाई स्वागत गर्नतर्फ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
धन्यवाद, नमस्ते।
हाल केमा व्यस्त हुनुहुन्छ त?
म आफ्नो पेसा पनि गर्छु, राजनीति पनि गर्छु, समाजसेवा पनि गर्छु, यस्तै यस्तै काममा काम गरिरहेको छु।
यहाँ त पेसागत रूपमा चाहिँ व्यवसायसँग पनि सम्बन्धित हुनुहुन्छ होइन, यहाँको अन्य जीवनका अन्य पाटाहरू पनि छन्। वास्तवमा यो व्यवसायको विषयमा कुरा गर्नुपर्दा अहिलेको जुन व्यावसायिक वातावरण छ यो चाहिँ कस्तो छ भन्ने लाग्छ त यहाँलाई?
नै अब समग्र यो देशभरिकै भनौँ न संसारभरिकै व्यवसाय, कुनै पनि व्यवसाय अहिले अब एक डेढ वर्षको दौरानमा भन्ने हो भने राम्रो छैन। तर पनि अब राम्रो हुँदैछ। अब अलिअलि राम्रो गराउने पक्षमा अब सबैजना लागेर गर्नुपर्ने हुन्छ। ठिकै छ, not bad, अब राम्रो हुँदैछ, राम्रो गराउनुपर्छ। अब धेरै अब हल्ला सल्ला नगरिकन काम गर्नुपर्छ, राम्रो हुनुपर्छ। ठिकै छ, व्यवसाय अब राम्रै छ अहिले।
नेपालको यो व्यापार व्यवसायको क्षेत्रमा चाहिँ नि कोभिड-19ले पारेको असरहरू चाहिँ के कस्ता रहेका छन् त?
कुनै पनि व्यवसायहरू राम्रो खालको राम्रोसँग चलेकै छैन। अब जस्तो होटल भयो, पर्यटन भयो होइन, यी टाइपका बिजनेसहरू त त्यसले गर्दा सबै चिजहरूमै असर गरेको छ। धेरै अप्ठ्यारो छ, अप्ठ्यारो भएको छ। अब व्यवसाय गर्ने मान्छेहरू त धाराशायी अवस्थामै छ नि, ब्याज तिर्ने अवस्था छैन होइन। यी चिज धेरै गाह्रो छ। व्यावसायिक मान्छेहरूलाई काम गरेर खाने वातावरण छैन अहिले, राम्रो छैन।
नेपाल सरकारले चाहिँ कोभिड-19बाट परेको असरलाई न्यून गर्नको लागि चाहिँ विशेष गरी निजी क्षेत्रलाई लक्षित गरेर यो स्टिमुलस प्याकेजहरू पनि सार्वजनिक गरेको थियो। वास्तवमा यसबाट चाहिँ यहाँहरूले कतिको लाभ हासिल गर्ने अवस्था सिर्जना भयो त?
मलाई लाग्छ ती चाहिँ अलि त्यो उपयुक्त छन् जस्तो लाग्दैन। जस्तो मैले जहाँ गरेको छु, मैले काम गरेको छु, मैले लोन लिएको छु, हामीले अहिलेसम्म त्यस्तो खालको केही पनि पाएका छैनौँ। कोही कसैले अब त्यो लिएका होलान्, तर मलाई त्यस्तो लाग्दैन।
कोभिड-19बाट चाहिँ केही अवसर पनि सिर्जना हुन सक्छ भन्ने खालका कुराहरू पनि उठान हुँदै आएका छन्। वास्तवमा यहाँको विचारमा चाहिँ यसबाट हामीले केही अवसरको खोजी गर्न सक्ने आधारहरू केही देख्नु भएको छ कि?
हामी सबैले अब के बुझ्नुपर्छ भने नेपालमा आफैले सबै चिजहरू उत्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। जस्तो अब नेपालमै पर्यटन चाहिँ हुन्छ नि, नेपालमा आन्तरिक पर्यटनहरू विकास गर्न सक्नु पर्यो होइन। जस्तो अब यो अहिले विदेशबाट मान्छेहरू आइरहेको छैन नि, तपाईँलाई थाहा छ, एक डेढ वर्ष भयो मान्छे न विदेशबाट मान्छे आउँछ न बाहिर यहाँबाट जान सक्छ होइन। नेपालमै अब उद्योग धन्दाहरू विकास गर्न सक्नु पर्यो, विकास नेपालमै हरेक कुराहरू चाहिँ डेभलप गर्नु पर्यो, उद्योगहरू विकास गर्नु पर्यो। खै उद्योगहरू, एउटा उद्योग छ हेर्नुहोस् त, केही उद्योगै छैन, काहीँ कुनै उद्योग धन्दाहरू खोलेको छैन। अहिले हामी खै लाखौँ लाख मान्छेहरू चाहिँ विदेश गइरहेछन् होइन। ती विदेश नजानको लागि त नेपालमा उद्योग धन्दाहरू खोल्नु पर्यो नि। हामी त्यसमा लागेकै छैनौँ क्या। हामी अन्त अन्तै कतै कतै अन्तै अल्मलिरहेछौँ, अरूकै भरमा हामी हुन्छ नि हेरिरहेछौँ, अरूले के दिन्छ कि के दिएपछि हामी खाउँला भन्ने हिसाबमा लागिरहेछौँ। त्यो हिसाबले हामी त्यो हिसाबले जानु भएन। अब हामी आफ्नै आन्तरिक चाहिँ कुराहरू चाहिँ बलियो बनाउनु पर्यो। नेपालमा उत्पादन कृषिमा बढी ध्यान दिनु पर्यो। कृषिमा नेपालमै खोइ कृषि सम्बन्धी विकासै भएको छैन। हेर्नुहोस् त, आजसम्म नेपालमा मल नपाउने अवस्था छ, कृषकले मल नपाउने अवस्था छ। खोइ कृषिको त्यो मल बनाउने उद्योग नेपालमा बनाउन सकिन्छ नि? सकिँदैन, सकिन्छ नि त। खोइ हामी अझै लागिरहेको छैनौँ। कुरा मात्रै अहिले पनि हामी आज पनि गफ मात्रै गरिरहेछौँ, कुरा मात्रै गरिरहेछौँ। कुरा गरेर भएन, अब काम गरेर अगाडि बढ्नु पर्यो, उद्योगहरू बढाउनु पर्यो, लाखौँ लाख मान्छेहरू विदेश जानबाट रोक्नु पर्यो। यी छ नि रोजगारीको सिर्जना, यति धेरै चिजहरू, यति धेरै सम्भावनाहरू छ नेपालमा होइन। कुनै चिजहरू हामी अगाडि बढाउनै सकिरहेको छैनौँ। हामीले दीर्घकालीन रूपमा ठुल्ठुला योजनाहरू केही गर्नै सकेनौँ क्या। महत्त्वपूर्ण कामहरू गर्नु पर्यो, ठुला ठुला उद्योगहरू कल कारखानाहरू खोल्नु पर्यो, नेपालमा बाहिर निर्यात गर्न सक्नेहरू उद्योगहरू खोल्नु पर्यो।
खोइ त हामी ठुला ठुला जलविद्युत आयोजनाहरू खोइ गफ मात्रै भयो नि, सानातिना केही चिज त नभएको होइन, धेरै चिज भएको छ, तर त्यस्तो खालको एकदमै दीर्घकालीन असर हुने कामहरू केही गर्न सकेका छैनौँ। नेपालमा साँच्चीकै नेपाल विकास गर्ने हो भने तपाईँको नेपालमा उद्योग धन्दा कल कारखाना खोलेर कोही पनि मान्छेलाई त 20औं 50औं लाख मान्छेहरू चाहिँ यहीँ बेरोजगारी हुन्छ। कृषि मुख्य कुरा त कृषिमै क्रान्ति गर्नु पर्यो। कृषि नभयो भने नेपालमा अरू के भयो भने हामी कृषि प्रधान देश भन्ने, अनि कृषिमा चाहिँ के सिन्को पनि नबाँध्ने। तपाईँको कृषि गर्ने मान्छे जति विदेशमा गएर बसेको छ होइन, केही कामै गर्ने अवस्था छैन, घरमा उत्पादन गर्ने केही छैन, तराईमा थोरै जमिनले उत्पादन गरेर पुग्छ र नेपाललाई। पहाडमा खोइ त तरकारीहरू उत्पादन गर्नु पर्यो होइन, केही छैन। यो चिजमा बढी दिनु पर्यो, जोड दिनु पर्यो।
हाम्रो श्रम शक्ति चाहिँ नि बाहिरिनु नै मुख्य समस्या हो अथवा भनौँ मूल जड हो यो समस्याको भन्ने यहाँको चाहिँ धारणा हो।
हामी नेपालमा उद्योग धन्दा खोल्न नसक्ने अनि नेपालमा रोजगारीको अवसर सिर्जना गर्न नसकेपछि त्यही नै हो नि त। अनि ती सबै हाम्रा राम्रा राम्रा मान्छेहरू जति जम्मै विदेश, अलिअलि धनी धनी हुने अलि पढेका मान्छेहरू युरोप, अमेरिका अथवा अलि सम्भ्रान्त देशहरूमा जाने होइन। अनि अलिकति त्यही ती चिजहरू वञ्चित भएका मान्छेहरूको एउटा त्यो जुन धेरै ठुलो समुदाय छ त्यो चाहिँ अब अरबतिर होइन, मलेसियातिर, कतारतिर, यी खाडी मुलुकहरूमा गएर मान्छेहरू हाम्रो श्रम जति जम्मै उतै गएको छ। हामी केही विकासमा हामी अगाडि बढ्न नसकेको त्यही पनि हो होइन। हाम्रो अहिले नेपालमा श्रम गर्ने मान्छेहरू चाहिँ बाहिरबाट ल्याउनु आइरहेछन् हुन्छ नि, एउटा यो अलिकति राम्रो खालको सिकेको श्रमिकहरू चाहिँ बाहिरबाट आइरहेछन्। हाम्रा सिकेका हाम्रा राम्रा मान्छे चाहिँ जम्मै विदेशतिर गएका छन्, युरोप, अमेरिका, अर्को मान्छे चाहिँ खाडी मुलुकतिर। कसरी देश विकास हुन्छ? हुँदैन नि। अर्कोको देश बनाइरहेछन् नेपाली गएर, हाम्रो देश बनाउने मान्छे चाहिँ अन्त गइरहेछ। त्यो भएको हुनाले यी दिनु पऱ्यो क्या राज्यले, यिनलाई सबै मान्छेलाई जान नसक्ने गरेर बाहिर जानै नपर्ने गर्नु पऱ्यो नि, वातावरण बनाउनु पऱ्यो नि, राज्यले रोजगारी दिनु पऱ्यो, दीर्घकालीन योजना बनाउनु पऱ्यो क्या। राज्यमा बस्ने मान्छेहरूले त्यो चिज बनाउनकै लागि जानु पऱ्यो क्या, गफ मात्र गरेर भएन। राजनीतिक यो धमिलो बनाउने मात्रै होइन क्या, राजनीतिक धमिलो होइन। अब कृषिमा क्रान्ति गर्नु पऱ्यो, उद्योगमा क्रान्ति गर्नु पऱ्यो, श्रमजीवी मान्छेहरूको जीवनस्तर उठाउनु पऱ्यो। खै भएन नि, गफ मात्रै गरेर, कुरा मात्रै गरेर, रात दिन सत्ता र सरकारको मात्रै कुरा गरेर भएन।
यो स्थितिको सिर्जना हुनुमा हामी को को चाहिँ भागीदार छौँ भन्ने लाग्छ त यहाँलाई?
सरकार मात्रै दोषी भन्दिनँ मैले, अब दोषी त म पनि दोषी छु, काहीँ न काहीँ म आफू पनि दोषी छु। भनेको मतलब हामी आफै पनि दोषी छौँ क्या, धेरै चिजहरू हामी आफै पनि छौँ। त्यसमा मात्रै होइन, सबै सरकार मात्रै होइन, पक्ष विपक्ष जम्मै मान्छेहरू दोषी हुनुहुन्छ क्या। कसैसँग भिजनै छैन क्या, यो देश बनाउने भिजनै छैन। देश बनाउने गरेर लाग्नु पऱ्यो नि सबैजना। सरकारसँग छैन भने प्रतिपक्ष चाहिँ अब तैँले यो यो गर भन्नु पऱ्यो नि, अरू मान्यहरूले भन्नु पऱ्यो नि, सबैले भन्नु पऱ्यो नि, पक्ष विपक्ष अरूले पनि योजना भएको योजना। तपाईँको समस्या के छ नेपालमा भनौँ तपाईँलाई, यहाँ तपाईँ भिजनरी मान्छे लाने होइन कि मेरो मान्छे लाने भएछ क्या। राम्रा होइन हाम्रा छान्ने प्रचलन बढी भयो क्या, यो गर्नु भएन क्या। राज्यमा गएपछि हाम्रा भन्ने होइन क्या, यहाँ त सबै सबै त्यस्तै भइरहेछ क्या देशमै। यो समस्या त्यही हो, नेपालको समस्या नै त्यही हो क्या। हाम्रा हाम्रा नगरौँ न, राम्रा चाहिँ गरौँ न। राम्रा मान्छे विज्ञहरूलाई अगाडि बढाउने त्यस्तो काम भएन क्या। अहिले जुनसुकै सरकार आए पनि, आज अहिले आएको सरकार भए पनि, हिजोको सरकार भए पनि, अस्तिको सरकार भए पनि आफ्ना मान्छे चाहिँ ल्याउने काम भयो क्या। देश बनाउनु पऱ्यो क्या, अब देश बनाउनु पऱ्यो, हेर्ने होइन, अब लडाइँ गर्ने होइन, झगडा गर्ने होइन क्या, एक अर्कासँग तिक्तता पोख्ने होइन। अब देश बनाउनतिर लाग्नु पऱ्यो। राम्रा राम्रा मान्छेहरूलाई अगाडि बढाउनुहोस्, राम्रा राम्रा मान्छेहरूलाई एउटा प्लानिङमा राख्नुहोस्, प्लानिङ बनाउन दिनुहोस्, अनि बन्छ नि। अब यो तितो हुने होइन, अब एक आपसमा लडाइँ गर्ने, झगडा गर्ने, कुस्ती खेल्ने, अब फाइट गर्ने होइन, अब त्यस्तो त्यो अवस्था होइन। अब 21औं शताब्दीका मान्छे भन्छौँ हामी होइन, 21औं शताब्दीका मान्छेहरू त अब अलिक असल हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। कति कुराहरू नराम्रा मान्छेहरूलाई फाल्नु पऱ्यो, राम्रा मान्छेहरू ल्याउनु पऱ्यो, असल मान्छेहरूलाई अगाडि बढाउनु पऱ्यो होइन। जहाँ जहाँ भ्रष्टाचार भएको छ ती चिजहरू ती मान्छेहरूलाई फाल्नु पऱ्यो। खोइ त त्यस्तो देखिँदैन।
यहाँ त विगत लामो समयदेखि निर्माण व्यवसायको कारोबारको क्षेत्रमा सक्रिय रहँदै आउनु भएको छ होइन। वास्तवमा अहिलेको स्थितिसम्म आइपुग्दा हामी चाहिँ यो पूर्वाधार निर्माणको दृष्टिबाट चाहिँ अहिले कुन अवस्थामा छौँ भन्ने लाग्छ, यो विषयमा चाहिँ संक्षेपमा के बताइदिनुहोस् न।
यो एकदम सुखद पक्ष भन्नुपर्छ नेपालमा। नेपालमा जस्ता अहिले जस्तो सिमेन्ट फ्याक्ट्रीहरू आत्मनिर्भर अवस्थामा छन्, झन्डै झन्डै नेपालमा सिमेन्ट बाहिरबाट आउँदैन होइन।
अब फलामका कुराहरू चाहिँ अब बाहिरबाट ल्याउनु पर्ने अवस्था छ, किनभने नेपालका कुनै पनि फलाम खानीहरू, नेपालमा पनि फलाम खानीहरू छन्, सञ्चालन अवस्था भएको अवस्था छैन, होइन। जस्तो सिमेन्ट आज हामी आत्मनिर्भर छौँ, होइन। नेपालबाट सिमेन्ट चाहिँ विदेश पनि लान सक्ने अवस्था हुन्छ यदि राज्य चाहिँ एकदमै अगाडि बढ्ने हो भने नेपाल निर्यात गर्न सक्ने अवस्थामा छ, होइन। त्यसले गर्दा पूर्वाधार निर्माण गर्नलाई सरकारले अब के गर्नु पर्यो भने अझै यी फ्याक्ट्रीहरूलाई चाहिँ अझ अरू देशमा पठायो भने त हामीसँग भएका सामानहरू बाहिर विदेश पठायो भने जति उत्पादन गरेर नेपालमा त कति हुन्छ, कति सिमेन्ट त कति हुन्छ, कति यी जम्मै भएका डाँडा काँडा जति जम्मै सिमेन्टै सिमेन्ट फ्याक्ट्रीलाई पुग्ने कच्चा पदार्थहरू छन्, होइन। त्यो भएको हुनाले मलाई लाग्छ के लाग्छ भने नेपालमा अहिलेको अवस्थामा धेरै चिजहरू हामी आत्मनिर्भर हुने अवस्थामा हुन्छौँ। अझै राम्रो गर्ने हो भने धेरै चिजहरू नेपालमा अन्त बाहिरबाट केही चिज धेरै चिज ल्याउनै पर्दैन। थुप्रै चिजहरू जस्तो भन्नुहोस् न, मिनरल वाटर बेचेर पनि हामी यो देश चाहिँ धनी हुनसक्छ क्या, सिमेन्टै सिमेन्ट बेचेर पनि धनी हुनसक्छ क्या। थुप्रै चिजहरू छन्, धेरै चिजहरू नेपालमा अझै थुप्रै चिजहरू छ क्या, तर खोइ अब ती चिजहरूमा अनुसन्धान गर्ने लाग्ने मान्छेहरू कम हुनुभयो जस्तो लाग्छ मलाई।
हाम्रोमा चाहिँ यो फलामजन्य उत्पादनको सम्भावना समेत औल्याउँदै आइएको स्थिति छ होइन। वास्तवमा यसलाई हेर्ने हो भने निकट भविष्यमा हामी चाहिँ आत्मनिर्भर बन्न सक्ने स्थिति चाहिँ यहाँले कतिको देख्नु भएको छ?
त्यस्तो त छ नि, नेपालमा फलाम खानी छ। तपाईँ म जन्मेको जिल्ला, मेरो जिल्ला, मेरो रामेछापमा ठोसेमा एउटा फलाम खानी छ, अझै पनि छ। पहिला निकालिसकेको फलाम, होइन, ठोसेबाट निकालेको फलामको अहिले पनि हामीसँग मेरो घरमै पनि जस्तो कुकुरी, होइन, अब हँसिया, यस्ता चिजहरू जे घरेलु हतियारहरू हुन्छ नि, हामी अहिले पनि युज गरिरहेछौँ। अब त्यो खै त राज्यले दिनु पऱ्यो नि त, त्यो प्राथमिकता दिनु पऱ्यो, त्यहाँ निकाल्नु पऱ्यो, उत्खनन गर्नु पऱ्यो, कति फलाम आउने रहेछ त्यहाँ हेर्नु पऱ्यो। अब त्यो छैन नि, त्यो त्यस्तो खालको त्यो खालको गर्नलाई खै त राज्यले बजेट छुट्याए पनि छैन अहिलेसम्म, मैले सुनेको छैन। सरकार दुई तीन खालको सरकारहरू छन् अहिले, तिनवटा होइन, प्रदेशी सरकार छ, होइन, अब सङ्घीय सरकार छ। अब कसैले हेरेको वास्तै गरेको छैन त्यो चिज। त्यस्ता ठाउँहरू थुप्रै छन् नेपालमा, थुप्रै त्यो खानी हुने त्यति मात्रै होइन, मैले त एउटा रामेछापको मात्रै उदाहरण दिएँ, होइन। अब खानी विभागमा त्यसको ऊ होला, रिपोर्टिङहरू होला कति कहाँ कहाँ छन् भन्ने कुरा, तर त्यस्ता थुप्रै छन् क्या। ती चिजहरू उत्खनन गर्नु पर्यो। अब हामी यी पनि गर्न सक्ने छौँ, सक्ने अवस्था छ भने त खोइ त त्यो त्यतातिर ध्यान गएन, त्यतातिर ध्यान जानु पर्यो क्या। यदि नेपाललाई आत्मनिर्भर र एउटा समृद्ध राष्ट्र बनाउने हो भने यी चिजहरूमा अगाडि बढ्नु पर्यो क्या।
यसो हुनुमा कतै राजनीतिक अस्थिरता त मूल कारण होइन?
अरूले उचालिदिएका भरमा हामी उचालिएका छौँ क्या। अरूले उचाल त बहुत राम्रो भने यहाँ तँ यस्तो गर, तँ उस्तो गर भन्यो, यी पार्टी पार्टी बिचमा पनि लडाइँ गराइदिने अर्को मान्छे छ क्या। हामी त्यसको पछि लागेका छौँ। जनताका त्यत्रो जनताले भोट दिएर तपाईँ दुई तिहाई नजिक भएका पुगेको सरकार चाहिँ मिनटमा फाल्नुपर्छ र हटाउनुपर्छ र जानुपर्छ र तपाईँ म भइन भने अरू होइन भन्ने हुन्छ र भने राजनीतिमा त्यस्तो हुन्छ र? म चाहिँ सबै चिज हौँ, म भइन भने तपाईँ होइन भन्ने पनि हुन्छ, त्यस्तो हुन्छ राजनीति? त्यस्तो हुन्छ राजनीति भने एकजनाले बनाएको हुन्छ र? एकजनाले बनाएको होइन नि, एकजना व्यक्तिले बनाएको होइन, सबै मान्छे कम्युनिटी मिलेर बनायो, धेरै कार्यकर्ता लाखौँ लाख कार्यकर्ताले बनायो यो जस्तो राजनीति। यो चाहिँ तपाईँलाई म फेरि राजनीति ठ्याक्कै मैले बताइहालेँ। राजनीतिको कुरा गर्नुहुन्छ भने यो नेकपालाई भोट दिने भनेका धेरै जनता कार्यकर्ताले त्यहाँ भोट दियो नि। आज उहाँहरूले सबै भत्ताभुङ्ग बनाउनु, नेकपा फुटाउनु भयो, अब एमाले फुटाउँदै हुनुहुन्छ, त्यसमा पनि अब ढुट्टो बनाएर देशै सबै ध्वस्त बनाउँदै हुनुहुन्छ। अस्थिरता त निम्तिसक्यो त देशमा। यो दुर्भाग्य हो, यो नेपालको लागि, नेपालीको लागि दुर्भाग्य हो हाम्रो।
नेपालमा उत्पादित निर्माण सामग्रीहरू चाहिँ कतिको मात्रामा गुणस्तरयुक्त रहेको चाहिँ पाउन सकिन्छ त?
नेपालमा गुणस्तरीय सामान धेरै राम्रा राम्रा चिजहरू छन्। जस्तो सिमेन्टमा भन्नुहुन्छ भने धेरै राम्रो सिमेन्ट नेपालमा छ। मलाई लाग्छ उदयपुर सिमेन्ट भन्नुहुन्छ, नेपालको उदयपुर सिमेन्टको कुरा गर्नुहुन्छ भने दक्षिण एसियाकै टप सिमेन्ट हो। जस्तो हेटौँडा सिमेन्ट पनि भन्नुहोस् होइन, नेपाली सरकारको यो त एउटा राज्यद्वारा सञ्चालित हो नि त होइन। यी चिजहरू राम्रो गर्न सक्नु पऱ्यो क्या। राज्यले चाहिँ कडाइका साथ बनाउनु सक्नु पऱ्यो। किन गुणस्तरको कुरा गर्नुहुन्छ? नेपालमा दक्षिण एसियाकै सबैभन्दा राम्रो सिमेन्ट उदयपुर सिमेन्ट हो, हेटौँडा सिमेन्ट त्यस्तै हो। जस्तो अहिले निजी क्षेत्रहरूले बनाएका सिमेन्टहरू छन् नि, बुझ्नु, ती सिमेन्टहरू धेरै राम्रो राम्रो सिमेन्टहरू छन् होइन। त्यो नाम थुप्रै सिमेन्टहरूको छ, नाम अब म लिन्छु होइन। जस्तो हङ्सी सिमेन्ट भन्नुहोस्, शिवम सिमेन्ट भन्नुहोस् होइन, यी निजी क्षेत्रका राम्रा सिमेन्ट हो होइन।
त्यस्तै सरकारले पनि अरू 20वटा उद्योग खोल्यो भने त, सिमेन्ट उद्योग खोल्यो भने त राज्यको लागि त्यत्रो धेरै ठुलो कुरा पनि होइन क्या। चाह्यो भने अरू कसैले पनि बनाइदिन्छ क्या, बनाएर अनि बेच्यो भने विदेशतिर सही सही। त्योतिर चाहिँ अब हामी अझै ध्यान दिइरहेको छैनौँ क्या। खोइ हामी विदेशी मुद्रा कमाउने बाटो त त्यो पनि होला नि, त्यो चिज निर्यात गरेर त होइन हामी नेपालमै पैसा आउँथ्यो होला नि त, हामी अब त्यतातिर लागिरहेको छैनौँ। त्यसो गर्ने हो भने त यहीँ रोजगार हुन्छ नि, थुप्रै मान्छेले रोजगार पाउँछन्, विदेशतिर जानै पर्दैन नि। अरब खाडी मुलुकमा गएर आज मान्छे गर्मीमा गएर यहाँको मान्छे हावापानी नमिलेर मान्छे फटाफट मान्छे मरिरहेछ होइन र। त्यो धेरै चिजहरू त त्यो नमिलेर हो नि, वातावरण नमिलेर हो नि होइन र, वातावरणकै च्यालेन्ज पनि हो नि। त्यस्तो टाइपको उद्योगमै उद्योग धन्दामै राज्यले अब फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ क्या।
यहाँको विचारमा चाहिँ यो वैदेशिक लगानी चाहिँ नि कतिको आवश्यक छ देशको लागि?
वैदेशिक लगानी कुनै पनि संसारमा क्या, एक देशले अर्को देशलाई सहयोग गर्छ र गरिरहेकै पनि हुन्छ क्या, गरेरै अर्को देश चाहिँ उँभो लाग्ने हो क्या। तर तँलाई मैले यति सहयोग गरेँ बापत तेरो ठाउँबाट मैले यो चिज पाउनुपर्छ भन्ने गरेर त्यस्तो सहयोग जरुरी होइन, त्यस्तो होइन। त्यसो हुँदा चाहिँ त्यसले राम्रो रिजल्ट दिँदैन होइन। अब जस्तो अरू देशहरूले गर्ने सहयोगहरू धेरै छन्, गरिरहेकै छन् होइन। त्यसले गर्दा यस्ता चिजहरू, त्यस्ता खालका सहयोगहरू लिएर चाहिँ दीर्घकालीन राष्ट्रलाई चाहिँ ठुलो क्षति हुन्छ भोलि। अब त्यसले गर्दा भोलि हामी रुनुपर्ने अवस्था आउँछ क्या। बरु स्लो गर्ने यस्ता चिजहरू चाहिँ हुनु हुँदैन मलाई लाग्छ नि। हामी नेपालमा धेरै चिजहरू गर्न सक्छौँ क्या, धेरै चिजहरू गर्न सक्छौँ। त्यसले गर्दा वैदेशिक लगानीहरू त्यसै यो शर्त नराखेको पनि सहयोग गर्ने राष्ट्रहरू धेरै छन् नि। हामी त्यतातिर चाहिँ जानुपर्छ। वैदेशिक लगानी ल्याउनै हुन्न भन्ने चाहिँ होइन। फेरि
यसका अलावा पनि यहाँ त सामाजिक अभियानमा समेत सक्रिय रहँदै आउनु भएको छ होइन, विशेष गरी सामाजिक सेवाहरूमा यहाँ सक्रिय रहँदै आउनु भएको चाहिँ भेटिन्छ। वास्तवमा यहाँको सामाजिक जीवनको पाटोलाई पनि के उजागर गरिदिनुहुन्छ कि?
म चाहिँ अब हेर्नुहोस्, म मेरो पर्सनल कुरा गर्नुहुन्छ भने मैले अब अस्ति भर्खरै कोरोनामा पनि मैले अब मेरो केही साथीहरू टिम मिलेर हामीले अब खाना खुवायौँ, 1-1.5 लाख मान्छेलाई खाना खुवायौँ होइन। अब त्यो हामी आफू चुप लाएर त्यत्तिकै बस्न सक्दैनौँ। अब म रामेछापमा जन्मिया मान्छे हुँ। म रामेछापमा पनि मैले केही हामीले पहिला जस्तो काहीँ पनि बाटो नभए बेला हामीले आफूले व्यक्तिगत रूपमा पनि बाटो खन्यौँ। एउटा हाम्रो टिम छ, हामी धेरै साथीहरू छौँ होइन। अब म पर्सनल भन्नु चाहिँ म स्कुल त्यो म जहाँ पढेँ त्यो स्कुलको अध्यक्ष हुँ, म कलेजको पनि अध्यक्ष हुँ थिएँ होइन, म अहिले चाहिँ छैन होइन। अब समाजसेवामा अब दुखी पीडित मान्छेहरूलाई मैले अहिले पनि धेरै जस्तो रामेछापबाट बिरामी भएर आउनुहुन्छ कोही साथीहरू, उहाँहरूको मैले अब उपचार गरेर पठाउँछु। अब यस्तै हो, गर्ने भनेको त्यही त हो नि, समाजसेवा भनेको त्यही हो, दिन दुखीहरूलाई सहयोग गर्ने, अप्ठ्यारो परेको बेला सहयोग गर्ने। तर अब यो समस्या यस्ता यस्तै, तर अब राजनीतिक अस्थिरता भएपछि यी चिज जति गरे पनि, तपाईँले जति गरे पनि अब त्यो देखिँदैन क्या।
यहाँ त व्यापार, समाजसेवा साथसाथै राजनीतिमा समेत सक्रिय रहँदै आउनु भएको छ। वास्तवमा यी तीनमध्ये यहाँको चाहिँ मुख्य प्राथमिकताको क्षेत्र चाहिँ कुन हो त?
जो पोलिटिक्समा लाग्छ त्यो व्यावसायिक पनि हुनुपर्छ, आफ्नो पेसा पनि हुनुपर्छ। पेसा गर्ने मान्छे चाहिँ पोलिटिक्स गर्नुपर्छ, राजनीति गर्ने मान्छे पेसा नगर्ने मान्छे हुँदैन। म काहीँ न काहीँ जोडिनै पर्छ, कुनै न कुनै पेसामा जोडिनुपर्छ भन्ने मान्छे हो म। पेसा केही गर्नै पर्छ। राजनीति गर्ने मान्छे हो भने, यदि राजनीति गर्ने मान्छे हो भने, यदि नेता हो भने कार्यकर्तालाई बनाउँदा तिमी यो काम पनि गर, यो व्यवसाय पनि गर भन्नु पऱ्यो क्या। त्यो थोत्रो झोला बोकाएर मात्रै राजनीति हुँदैन। म समाज परिवर्तन गर्छु भन्ने त भिजन पनि हुनु पऱ्यो नि, भिजन हुनु परेन, भिजन दिनु पऱ्यो नि समाजमा। म यस्तो गर्छु उस्तो गर्छु भन्ने मान्छेले त भिजन दिएर म यो काम गरौँ, यसो गरौँ, यसो गरौँ, कृषिमा यसरी क्रान्ति गरौँ, पशुपालन गरौँ, बाख्रा पालौँ, भैँसी पालौँ, कुखुरा पालौँ होइन, तरकारी लगाउँ होइन, अन्न राम्रोसँग यसरी उत्पादन गरौँ, नयाँ नयाँ कृषिका प्रविधिहरू गरौँ भन्ने चाहियो नि। त्यसले गर्दा मलाई के लाग्छ भने राजनीति सँगसँगै आफ्नो पेसा व्यवसाय पनि अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। तर नेपालमा त्यो छैन।
देशको समृद्धिको लागि चाहिँ हामीले चाहिँ भोलिको दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ त यहाँलाई?
अब मुलुकको समृद्धि हुनलाई हो चाहिँ के हो भने पहिलो कुरा चाहिँ के हो भने राजनीति नै सँग लिनुपर्छ, राजनेताहरू नै असल हुनुपर्छ, मुख्य कुरा चाहिँ त्यही हो, एउटा कुरा है। अनि हामी आफै पनि, हामी सबैजना मान्छे पनि इमान्दार हुनु पर्यो होइन। हरेक मान्छेमा म नेपाली, म नेपाल, म नेपाल बनाउँछु भन्ने कुरा सबैले छातीमा हात राखेर सोच्नु पर्यो होइन। सबै मान्छेले चाहिँ नेपाल बनाउनु पर्छ भनेर लाग्नु पर्यो क्या।
अब हामीले जस्तो अब निर्वाचन होला, निर्वाचन हुँदै पनि राम्रा राम्रा मान्छेहरू, असल मान्छेहरूलाई, जो मान्छे भिजन भएको मान्छेहरू, त्यस्ता मान्छेहरूलाई भोट दिनु पर्यो नि। यी चिजहरू छन् नि। सङ्ल्याउन त मुख्य कुरा राजनीतिबाटै सङ्ल्याएर अब यस्तै यस्तै हुँदै जाने हो क्या। जो मान्छेले देशमा राम्रो भिजन दिन सक्छ ती मान्छेहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मन लाग्छ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको जस्तो लोकप्रिय च्यानलबाट मलाई यो देशभरि मेरो कुरा यो सुनाउने मौका दिनुभयो, यहाँहरूलाई म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले व्यवसाय साथसाथै राजनीति र समाजसेवासँग जोडिँदै आउनुभएका एक व्यक्तित्व होम बुढाथोकीज्यूसँग कुराकानीहरू गऱ्यौँ। विशेष गरी आजको छलफलका क्रममा हामीले नेपालको व्यावसायिक वातावरणलाई कसरी चाहिँ मैत्रीपूर्ण तुल्याउन सकिन्छ र भोलिको दिनमा हामीले गर्नुपर्ने मुख्य कामहरू के के छन् भन्ने लगायतका विविध सवाल पर केन्द्रित रहेर छलफलहरू गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा समेत उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।